शिक्षक आन्दोलनमा चाहिँ हिजैदेखि प्रब्लम सुरु भएको थियो।
हजुर।
हिजै नै निषेधित क्षेत्र तोड्न खोज्नु भएको थियो सरहरूले।
हजुर।
अनि मैले बाइट लिने क्रममा चाहिँ भोलि 12 बजे हाम्रो जुलुस आइपुग्छ त्यहीँ नै, तपाईँहरू आउनुहोस्, अब हाम्रो आन्दोलन शान्तिपूर्ण हुँदैन, हामी अब संसद भवन पनि घेराउ गर्छौँ, हामी हाम्रै शैलीले उत्रिन्छौँ भन्नुभयो होइन।
अँ। अँ। हजुर।
त्यही हिसाबले हामी ठ्याक्कै 12 बजे बानेश्वर पुग्यौँ। लगभग जुलुस आइपुग्न लागेको थियो त्यो क्षेत्रमा, निषेधित क्षेत्रमा।
उम्।
त्यसपछि एकैचोटि शिक्षकहरू अब निषेधित क्षेत्र तोड्नलाई नारा जुलुस गर्दै उत्रिनु भयो। अनि अब त्यो निषेधित क्षेत्र तोड्नलाई अब उहाँहरू अलिकति आक्रोशित भएपछि एक्कासी प्रहरीले पानीको फोहरा हान्न थाल्यो।
उम्।
अनि क्यामेरा पर्सनले म चाहिँ खिच्नेतिर नै सोचिरहेँ, अनि पानीको फोहरा हानिरहँदा म चाहिँ मोबाइल झिकेर भिडियो खिच्न थालेँ।
अँ, अँ, अँ।
त्यो खिच्न क्यामेरा अन गर्न पाउँदा नपाउँदै यता लेफ्ट साइडमा थिएँ म, अनि पानीको फोहरा एक्कासी आएर अनुहारमा झ्याप्पै लाग्यो।
ए।
त्यहाँदेखि केही देखिनँ, मेरो दिमाग एकदम ब्ल्याङ्क भयो, पुरै धुरमुर भयो।
उम्।
अनि चिच्याएँ, आत्तिएँ। एकजना म्याम आएर प्रहरीलाई खबर गर्नुभयो, प्रहरीलाई बोलाउनु भयो। अनि प्रहरीले बोकेर मलाई सिभिल हस्पिटल लानुभयो। त्यति नै हो।
त्यति बेलासम्म तपाईँ म प्रेस हो, पत्रकार हो भनेर त्यहाँ भन्नुभएको थियो थिएन?
त्यसपछि मैले पुलिसले गाडीमा चढाइसकेपछि, बोकेर लगेर गाडीमा चढाइसकेपछि बिचतिर पुगेपछि प्राइम टेलिभिजनमा कल गरिदिनुहोस् भनेको थिएँ मैले प्रहरीलाई चाहिँ।
ए।
अनि उहाँहरूले अब उहाँहरू नै आत्तिनु भएको थियो, कल त गर्नु भएन।
उम्।
हस्पिटल पुर्याएपछि चाहिँ अनि नम्बर खोजेर हस्पिटलबाटै अनि कल गरिदिनु भएको थियो। पानीकै फोहोरा एक्कासी आयो, मलाई मात्रै लाग्यो कि त्यो अब मिस्टेकली हो, त्यो त अब जानी जानी त हाने होइन, अब लेफ्ट राइट कसरी हुन्छ।
ए। तपाईँ छेउमा हुनुहुन्थ्यो होला?
छेउमा चाहिँ म पर्या हो, त्यसमा एक्कासी आएर मेरो अनुहारमा लाग्यो, त्यहाँदेखि म ढलेँ।
उम्।
आर्थिक वर्ष 2081-82 को 8 महिनामा कुल विदेशी विनिमय सञ्चित 18%ले वृद्धि भई 81 फागुन मसान्तमा 24 खर्ब 9 अर्ब पुगेको छ। बैंकिङ क्षेत्रसँग रहेको विदेशी विनिमय सञ्चित 14.3 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहने देखिन्छ। आर्थिक वर्ष 2081-82 को 8 महिनासम्ममा विस्तृत मुद्रा प्रदाय 4.8%ले, निक्षेप परिचालन 4.3%ले र निजी क्षेत्रको कर्जा 6%ले वृद्धि भएको छ। मौद्रिक नीतिको सञ्चालन लक्ष्यको रूपमा रहेको भारित औसत अन्तर्बैङ्क ब्याजदर करिडोरभित्रै रहेको छ। साथै स्थायी तरलता सुविधालाई थप लचिलो बनाई कार्यान्वयनमा ल्याइएको छ। बैंकिङ प्रणालीमा तरलता सुविधाजनक अवस्थामा रहेसँगै चालु आर्थिक वर्षमा अल्पकालीन तथा दीर्घकालीन ब्याजदरहरू घटेका छन्। 2081 फागुनमा 91 दिने ट्रेजरी बिल्सको भारित औसत ब्याजदर 2.93% रहेको छ। साथै वाणिज्य ब्याङ्कहरूको निक्षेपको भारित औसत ब्याजदर 4.54% र कर्जाको भारित औसत ब्याजदर 8.40% रहेको छ। त्यसैगरी वाणिज्य ब्याङ्कहरूको औसत आधार दर 6.34% कायम भएको छ।
विकास निर्माणको काममा जुन 6 खर्बभन्दा बढीका योजनाहरू हामीसँग सम्झौता गरेर सरकारले जुन स्रोतहरू जुटाउन सकेका छैन, त्यो नै प्रमुख कारण हो निर्माण उद्योग अहिले समस्यामा पर्नु। र त्यो कुराहरूलाई सम्बोधन यो बजेटले गर्नुपर्छ। यदि यो बजेटले ती कुराहरू सम्बोधन गर्न सक्दैन भने त्यस्ता योजनाहरूलाई चाहिँ सार्वजनिक खरिद ऐन र व्यवस्था धारा अनुसार सुविस्ताको आधारमा अन्त गर्नुपर्छ भनेर हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई, माननीय उपप्रधान तथा अर्थमन्त्रीज्यूलाई, माननीय उपप्रधान तथा सहरी विकास मन्त्रीज्यूलाई, भौतिक पूर्वाधार मन्त्रीज्यूलाई लगायत सम्पूर्ण मन्त्रीज्यूहरूलाई हामीले अवगत गराएका छौँ। विभिन्न मिडियाहरूमा, विभिन्न प्लेटफर्महरूमा सरकारको संलग्नतामा सिमेन्ट, डन्डी, ग्याबिनवार लगायतका निर्माण सामग्रीहरूको चाहिँ कार्टेलिङ भएको छ, कालोबजारी भएको छ। यसमा माननीय मन्त्रीज्यूहरूको पनि सहयोग भएको छ भन्दाखेरि पनि हामीले आशा गरेको जस्तो परिणाम त प्राप्त गरेनौँ, तर जुन गतिमा सिमेन्टको मूल्य वृद्धि भएको थियो त्यसमा चाहिँ रोक लगाउन हामी सफल भयौँ। त्यसै गरेर डन्डीको मूल्य 72बाट एकैचोटि दुई हप्तामा लगभग 98 रुपियाँ भ्याट बाहेकको भएको थियो। त्यसलाई पनि हामीले उजुरी गरेपछि, हामीले विभिन्न समितिमा उजुरी गरेर छलफल गरेपछि त्यही मूल्यमा अथवा त्यसभन्दा केही कममा प्राप्त गर्न हामी सफल भयौँ। तर पनि आज पनि सिमेन्ट उद्योगीहरूले कार्टेलिङ गरेर उत्पादनलाई कटौती गरेर कालोबजारी गरिरहेको छ। त्यसै गरेर डन्डी उद्योगीले पनि आफ्नो उत्पादनलाई कटौती गरेर कालोबजारी गरिरहेको छ र राज्यले त्यसलाई संरक्षण गरिरहेको अवस्था छ।